गौतम बुद्धको उपदेशहरू समेटिएको अनुत्तर उपदेश ज्ञानमाला भजन संग्रह पुस्तक धरानमा विमोचन गरिएको छ। भजनको माध्यमबाट बुद्धका उपदेशहरूमा जनमानससम्म पुर्याउने उद्देश्यले भन्ते राहुल महास्थावीरबाट पुस्तक विमोचन गरिएको हो। धरान 8 बुद्ध विहारमा आयोजित विमोचन समारोहमा भगवान बुद्धको उपदेश सबैले अनुसरण गर्न, चित्तलाई परिशुद्ध गर्न बुद्धका उपयोगी भजनहरू पुस्तकमा समावेश गरिएको जनाइएको छ। बुद्धले आफ्नो जीवनकालमा दिएका शिक्षा तथा सन्देशलाई संग्रह गरी तीन भागमा विभाजन गरी त्रिपिटकको विकास गरिएको र त्यही ज्ञानलाई गीतका माध्यमबाट भजन बनाएर श्रोतालाई सुनाउन विकास गरिएको ज्ञानमाला संघ सुनसरीकी अध्यक्ष रमला श्रेष्ठले बताइन्।
पुस्तकमा चाहिँ नेपाल भाषा अर्थात् नेवारी भाषाका भजनहरू राखेका छौँ। ज्ञानमाला भन्ने बित्तिकै नेवारी भाषाको भजन अनिवार्य छ, किनभने नेपाल भाषाको विकास ज्ञानमाला भजनले गर्दा भएको छ। ज्ञानमाला भजनले गर्दा नेपाल भाषाको विकास भएकोले यो देशभरिको सबैलाई काम लागोस् भनेर हामीले नेपाल भाषामा यसमा नेपाल भाषाका भजनहरू राखेको छौँ।
बुद्धले आफ्ना जीवनका विभिन्न चरणमा अनुभव गरेका विषयवस्तु तथा ज्ञानका आधारमा विकास भएका त्रिरत्न, चार आर्य, सत्य, पञ्चशील, आठ मार्ग लगायत अधिकांश विषय उक्त भजनमा समावेश गरिएको छ। विगतमा नेवारी भाषामा समेत ज्ञानमाला भजन प्रकाशित गरे पनि सबैले बुझ्न सकुन् भन्ने उद्देश्यले अहिले भने नेपाली भाषामा लेखिएको पनि संघले जनाएको छ।